समितिको सभापति महामन्त्री गगन कुमार थापा नै हुनुहुन्छ। महामन्त्रीहरूकै जिम्मामा हुन्छ यो समिति होइन। उहाँहरूले नवीकरण टुङ्ग्याउनुपर्छ, क्रियाशील नयाँ पनि टुङ्ग्याउनुपर्छ र प्रतिवेदन केन्द्र समितिमा दिनुपर्छ। अनि त्यो माथि कहीँ हुजुर बाजुर परेको छ भने छानबिन समितिले फेरि त्यो माथि निर्णय गर्छ। आउँछन् त्यस्ता घटनाहरू आउँछन्, हरेक पटक आउने गरेका छन्। त्यसलाई त्यस्तै समिति बनाएर टुङ्ग्याउने गरेको पनि छैन।
तर महामन्त्रीले त
अहिले उहाँहरूले व्यवस्थापन समितिको तर्फबाट, क्रियाशील सदस्य व्यवस्थापन समितिको तर्फबाट महामन्त्री गगनजीले क्रियाशील सदस्य नवीकरणलाई पनि सम्पन्न गर्न सकिएन, नयाँ क्रियाशील सकिएन, यस कारणले सकिएन भनेर कुनै लिखित प्रतिवेदन केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुभएको छैन। उहाँको भर्बल केही विचारहरू राखेका छन् होइन, तर त्यही पनि अब त्यो नटुङ्गिकन हाम्रो मतदाता सूची बन्दैन। हाम्रो महाधिवेशन प्रक्रिया मतदाता क्रियाशील सदस्य बनिसकेपछि त्यो केन्द्रीय कार्य समितिमा आउँछ अनि केन्द्रीय कार्य समितिलाई निर्णय गरेपछि यस ठिक हो भनेपछि त्यो निर्वाचन समितिमा जान्छ, केन्द्रीय निर्वाचन समितिमा। अनि केन्द्रीय निर्वाचन समितिले देशभर एकैपटक वडा अधिवेशन हुने गरी केन्द्रीय निर्वाचन अधिकृत खटाउनु पर्दछ। हाम्रो विधान पनि त्यही हो र परम्परा पनि त्यही हो। हरेक पटक जबसम्म त्यो क्रियाशील सदस्य सूची टुङ्गिँदैन तबसम्म यो महाधिवेशनको प्रक्रिया नै अगाडि बढ्दैन। अब समस्या कहाँनिर छ, मेरो आफ्नो बुझाइ हो कि त म यो समितिले टुङ्ग्याउनै सक्दिनँ भन्ने समितिको रिपोर्ट चाहियो, अर्को समिति बन्न पर्यो होइन, कि त उहाँले टुङ्ग्याएर पठाइदिनु त पर्यो नि त।
तर।
अब टुङ्ग्यो, अब हुँदैन यहाँभन्दा बढी भनेर बटम लाइन त्यसलाई चाहिँ उहाँले तोकेर अब टुङ्ग्यो भनेको उहाँले बुझाउनु पर्यो। नबुझाइकन कसरी वडा अधिवेशन हुन्छ, कसरी केन्द्र कार्य समितिले सूची नपाइकन क्रियाशील सदस्यको नामावली नै तयार नभइकन कसरी अधिवेशन प्रारम्भै हुन सक्दैन हाम्रो पार्टीमा। त्यो त यथार्थ हो।
तपाईँ